स्पोर्टिङ क्लबको समस्त भाइहरू र म समेत यो आज यस बाटोको निम्ति दुई चार शब्द राख्नु गइरहेछु। र विशेष कुरा के हो भनेदेखि यो बाटो बन्ने जुन हाम्रो यहाँनिर एजेन्सीको नाम महाकाल इन्टरप्राइजेसन र टेन्डर एमाउन्ट पनि यहाँ देखिँदैछ। डेट अफ कमिटमेन्ट 31/1/2024 मा सुरु भएको बाटो त धेर थोर बनिने थियो होला, बाटोमा को लागि वालहरू मात्रै बनियो, अरू केही बनिएन। र अहिले हाम्रो समस्त गोर्खा स्पोर्टिङ क्लब लगायत गुरुङ गाउँ लगायत नयाँ गाउँ लगायत जहाँदेखि जहाँसम्म बनिनु पर्ने थियो बाटो त्यहाँसम्मको हामी जनसाधारण त के भन्नु चाहन्छौँ भनेदेखि बाटो सुरु हुँदै किन बन्द भयो? यो बन्द हुनुको कारण ठेकादार हो कि यहाँका जति पनि मनोनित भएर जाने सभासदहरू सांसदहरू हो कि अथवा यहाँका जति पनि मेम्बरहरू छ समितिका छ उनीहरू हो, के कारणले चाहिँ यो बाटो बन्द भयो? अब हुने हो कि होइन? हुन्छ त भन्छ, तर ढाँटेको ढाँटेको। यो मङ्गलबार आउँछ, ल भेला हुँ, भेला भयो, हामी त एउटा मजदुरी गर्ने मान्छे, भेला भयो, कोही आउँदैन। त अब हामी के गर्नु सक्छौँ? हामी यति मात्र गर्नु सक्छौँ, सामान तमान पठाइदेऊ र बनाउने पैसा पठाइदेऊ, हामी यो बाटो बनाएर देखाइदिन्छौँ। अर्को कुरो, यदि बनेन, बाटोको एमाउन्ट पनि दिएको छ, सरदारको नाम पनि दिएको छ, जति पनि हाम्रो सभासदले जे गरिदिनु भएको छ त्यो उहाँकोबाट हामी। तर अब हामी के गर्नु सक्छौँ? आगामी दिनको 2026 मा हुने जुन चाहिँ लोकसभाको चुनाव छ त्यो हामी बहिष्कार गर्छौँ, बहिष्कार गर्छौँ होइन?
गर्ने हो।
त्यो बहिष्कारले केही असर पर्दैन, किनभनेदेखि यो एउटा सानो बुथले उनीहरूलाई असर नपर्ला हो। किनभने राजु विष्टज्यूले एकैपल्ट पनि यहाँबाट आउनु भएन, उसलाई पनि हामीले भोट जिताएर पठाएको। दोस्रो कुरो, यहाँ निरज जिम्माज्यू पनि आउनु भएन, एमएलए अहिलेसम्म पनि आउनु भएको छैन, उसलाई थाहा पनि छैन कि यहाँ बाटो बनिनुको लागि जुन चाहिँ एमाउन्ट दिएको थियो त्यो एमाउन्ट कहाँ गयो, कता गयो, कसले, त्यो पनि थाहा छैन। तर हामी अन्तमा पञ्चायत समिति र पञ्चायत भोट पनि हुन दिँदैनौँ। किन दिँदैन भने त्यसले त असर गर्छ नि त, त्यो सानो भोट हो, गाउँले भोट हो। त्यति बेलासम्म हाम्रो जबसम्म बाटो बन्दैन तबसम्म 39/275 को गोर्खा प्राथमिक पाठशालामा भोट हुँदैन। यदि हामी त्यो भोट गर्नको लागि पञ्चायत मेम्बरहरूले अथवा ब्लकको मान्छेले अथवा कसैले पनि यहाँनिर जबरजस्ती गर्छ भनेदेखि त्यसको लागि पनि हामी विशेष कदम चाल्नेछौँ।
कारणले गर्दा हैन, यो कन्ट्र्याक्टरहरूले काम गर्दा गर्दै आधा बिचमै यो छोडिदिएकोमा हैन, हामीले जति पनि पहिलादेखि अब भोटर्सहरू भएर यो हामीले बाटोको निम्ति हैन, हाम्रो दुःख पीडा, हाम्रो पीडित मान्छेहरू छ यहाँ दुख बिमार भएर यताउति हस्पिटलतिर लाँदाखेरि पनि एउटा दुःख नहोस् भनेर चाहिँ हामीले भोटर्सहरू भेला भएर अब जे होस् हामीले जिटिएलाई सघायौँ होइन। जिटिएले सघाएपछि हाम्रो प्रमुख सभासद ध्रुव बमजनज्यूले हामीलाई जे होस् गराइदिनु भयो होइन। उहाँको बाहुलीबाट उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। दोष त हाम्रो छैन, दोष चाहिँ हाम्रो के छ भने यो जुन चाहिँ कन्ट्र्याक्टरको नाम के हो, दिपेश राटे, उहाँलाई चाहिँ हामी एकदम दोष दिन चाहन्छौँ। किनभने उहाँले यो बाटो त टेन्डर भएर आइसकेर पनि काम सुरु गरेको हो नि त, तर यो पास भइसकेर आएर काम सुरु गरेर पनि यो आधा बिचमा हामीलाई भ्रममा पारिरहेको छ नि त।
पास भइसकेको कुरो।
तर आज यो काम किन गर्दैन उसले, किन उठाउँदैन? कि उसले उठाउनु सक्दैन भने हामीलाई भनिदियोस्। हामी गाउँको सबै लागि परेर हामी प्रत्येक घरबाट हाम्रो आफ्नो पर्सनल पैसा उठाएर हामी श्रमदान यहाँनिर गर्छौँ। उसले गर्नु सक्छ गर्छ, गर्दैन भने सक्दिनँ भनिदियोस् उसले। किन हामीलाई यो भ्रममा बिचमा आउँछ? हामी मान्छे लिएर आउँछौँ, तपाईँहरूको मान्छे राख्ने जग्गा छ, हामी ओके छौँ त। अन्त जति पनि मान्छे लिएर आउनुहोस्, हामी welcome छौँ, राखिदिन्छौँ तपाईँहरूलाई। हामी बिग्रेको जग्गामा कुनै मान्छेले कुनै प्रकारको नराम्रो केही उठायो भने हामी लागि पर्छौँ त्यसमा भनेर हामीले भनिदिइरहेछौँ त। श्याम आउँछ, हप्तामा एक दिन आउँछ, हावा हावा कुरा गरिरहेको छ, बोलेर जान्छ। खोइ आज आउँदै आउँदैन त ऊ, आज के कारणले आउँदैन? बरु पैसा सक्यो, वाल त्यति वाल लाएर पैसा एक पावा भाग वाल लाएर चाहिँ पैसा सकेन, सक्यो भनिदियोस् न, हामी क्लियर छौँ त अन्त, हामी गाउँकोले गर्छौँ होइन। यति भन्दै मेरो यो मिडियाकर्मीहरूलाई यहीँ भन्न चाहन्छु। धन्यवाद।